नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश राज न्यौपाने। उहाँ वरिष्ठ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका अध्यक्ष पनि हुनुहुन्छ। आज विश्व नाक कान घाँटी क्यान्सर रोग दिवस। संसारमा अहिले क्यान्सर रोग यस्तो महामारीको रूपमा फैलिएको छ, यसको निदान, त्यो रोग लाग्नबाट बच्नु आम नागरिकले बडा सचेत हुनु जरुरी छ। एकातर्फ नागरिकले निर्वाह गर्नुपर्ने भूमिका छ, अर्कोतर्फ सरकारको पनि केही जिम्मेवारीहरू छ। त्यस्तै चिकित्सकीय मर्यादाभित्र रहेर चिकित्सकहरूले आफ्नो अहम भूमिका निर्वाह गर्नु जरुरी छ, किनकि यति ठुलो महामारीको रूपमा फैलिएको छ कि एक समय मानिस ट्युबरक्लोसिस बन्नासाथ आतङ्कित हुन्थे र ट्युबरक्लोसिस भयो भनेपछि मानिस त्यसै डरले काप्थे। अहिले पछिल्लो समयमा यस्ता रोगहरू महामारीको रूपमा फैलिएको छ, जसले समग्र नेपाली जन मात्रै होइन विश्वको मानव जातिलाई नै नोक्सान पुर्याइरहेको छ, व्यापक जनधनको र स्वास्थ्यको क्षति भइरहेको छ। त आज म डाक्टर प्रकाश राज न्यौपानेसँग क्यान्सर रोग हो के, क्यान्सर रोग हुनुपूर्व आम नागरिकले मानव जातिले कसरी बच्ने, भइसकेपछि के गर्ने र यसका निराकरणका लागि नीतिगत सवालमा सरकार र नागरिकको भूमिकाका बारेमा विविध विषयलाई केन्द्रमा राखेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
म तपाईँसँग अब सिधै विषयमा प्रवेश गरेँ है। क्यान्सर रोग आज एउटा दिन पनि संयोग राम्रो परेछ, विश्व नाक कान घाँटी क्यान्सर रोग दिवस। अर्थात् यहाँहरू दिवस यसकारण यसलाई मानिसलाई आम रूपमा सचेत बनाउने उद्देश्यसहित गर्ने गर्नुहुन्छ। म कहाँबाट प्रारम्भ गर्न चाहन्छु भने क्यान्सर रोग मानिस आतङ्कित हुन्छ, के भएछ भन्दा क्यान्सर भएछ कठै भन्ने यस्तो भावना मानिसहरूले जागृत गरिहाल्छ, व्यक्त गरिहाल्छ। त क्यान्सर रोग हो के? मैले किनभने आम नागरिकलाई केन्द्रमा राखेर यो विषय उठाइरहेको छु। क्यान्सर रोग हो के त्यो आम नागरिकलाई एउटा बताइदिनुहोस् न, अनि त्यसपछि म अरू विषय क्रमशः वान बाई वान उठाउँदै जान्छु। कृपया।
हामी क्यान्सरलाई विभिन्न प्रकारले बुझ्छौँ। जस्तो आम नागरिकको भाषामा बुझ्दाखेरि यो ठिक हुने नहुने रोग भनेर बुझिन्छ, तर त्यसो होइन। अब हामीले विभिन्न रोगहरू हामीलाई लाग्छन्, कुनै रोग पनि ठिक नहुने हो, दीर्घजीवी भयो, विशेष गरी जिउमा कुनै गिर्खाहरू आयो, घाउ अल्सरहरू आयो अथवा के गाह्रो भयो भने ए क्यान्सर भयो कि भनेर हामी भन्छौँ। जनताले बुझाइ त्यो हो, डराउँछन् र जनताको बुझाइ त्यो हो, वास्तवमा हो पनि त्यही।
डराउँछन्,
यो किन भयो त? हाम्रो मेडिकल भाषामा के भन्दाखेरि क्यान्सर भन्ने बित्तिकै हाम्रो यो जिउमा थुप्रै कोशिका भन्छौँ, सेल, त्यसै गरी टिस्यु भन्छौँ, तन्तु, सिस्टम भन्छौँ, अर्गान्सहरू बसिराखेका हुन्छ। उनीहरूको सबैको एउटा चाहिँ रेगुलर काम भइराखेको हुन्छ, नयाँ आउने पुरानो जाने, एउटा निश्चित एउटा मापदण्ड हुन्छ। सिम्पल इक्जाम्पल लिउँ, कहीँ जिउमा कहीँ घाउ खटरा भयो भने त्यो सुन्निन्छ अनि सुक्छ, हराएर फेरि थाहै हुँदैन भने एउटा बन्ने र चाहिँ यो बिग्रने त्यसलाई सोच्ने एउटा प्रक्रिया भइराखेको हुन्छ, निरन्तर प्रक्रिया हुन्छ जन्मेदेखि मृत्युसम्म।
निरन्तर प्रक्रिया चलिरहन्छ।
तर त्यो प्रक्रियामा आँच आयो, हाम्रो शरीरले त्यो कोशिकाको जुन ग्रोथ छ त्यसलाई नियन्त्रण गर्न सकेन, एक्सेसिभ ग्रोथ भयो भनेपछि त्यहाँ गएपछि त्यहाँ डल्ला आयो अथवा घाउ खटरा आयो र त्यसले गरिसकेपछि जस्तो छिमेकीमा हाम्रो एउटा अर्को घर हाम्रो थिचर बनाइदियो भने एउटा घरले काम गर्न सक्दैन नि, त्यसै गरेर हामीले गर्नुपर्ने अर्गानले, गर्नुपर्ने त्यो अङ्गले काम गर्न सकेन, नसकेपछि त्यसले चाहिँ नराम्रो विकराल हुँदै गयो, नगरेपछि अनि जिउ सिस्टमै फेल भयो, मान्छे मृत्यु हुने हुन्छ र एक ठाउँबाट अर्को ठाउँ पनि सर्छ पनि। त्यही भएर हामीले यसलाई चाहिँ क्यान्सरलाई यसरी बुझ्छौँ। साधारण भाषामा भन्ने हो भने हाम्रो भएको विभिन्न कारणले हाम्रो जिउमा जुन सेलको चाहिँ एउटा निरन्तर ग्रोथ अथवा निरन्तर एउटा मेन्टेन हुन्छ, मर्ने र बाँच्ने, त्यसलाई चाहिँ डिस्टर्ब भएर एउटा एकुमुलेसन भयो नराम्रो सेलको, जसले काम गर्न सकेन र उसले जिउलाई काम गर्न दिएन फङ्सनलाई, हामी त्यसलाई क्यान्सर भन्छौँ।
त क्यान्सरका अनेक, अब म त एउटा सामान्य मानिस, म यसको विशेषज्ञ पनि होइन, धेरै जानकारी पनि राख्दिनँ, तर क्यान्सरका अनेक खालका क्यान्सर हुन्छन् नि, जस्तो कोही ब्लड सेलसँग, ब्लडसँग रिलेटेड छ, कोही गिर्खा देखिने छ, कोही इनर साइडका, यी विविध यो क्यान्सरका अनेक खालका स्वभावहरू हुन्छन्।
हो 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 हो
यसमा चाहिँ के फरक, यो कसरी पत्तो लगाउने?
हो। क्यान्सरमा के हो भने एउटा चाहिँ ध्रुव सत्य के हो भने हाम्रा जिउहरूमा सबै सेल हुन्छन्, तिनी सेलहरू कुनै चाहिँ एक ठाउँ डल्ला परेर मासु जस्तो बन्छन् भने कुनै चाहिँ तरल भएर बसिरहेका हुन्छन्। जस्तो आरबिसी डब्लुबिसी हामी भन्छौँ, रगतमा कोनिकाहरू, ती लिक्विड फर्ममा हुन्छन् भनौँ न, हामीले हेर्दाखेरि बगिराखेका हुन्छन्।
तरल पदार्थभित्र धेरै जसो पानी कम भएको ठाउँमा त्यो गिर्खा हाम्रो चाहिँ जस्तो हड्डी भनौँ छाला भनौँ हामीलाई चाहिँ सोलिड रूपमा देख्छौँ। त्यो भएर क्यान्सर जहाँ पनि हुन्छ, हेडदेखि टोसम्म जहाँ पनि हुन्छ। त्यही भएर चाहिँ यो रगतमा हुने क्यान्सर अथवा रगतलाई बनाउने मासी भन्छौँ, त्यहाँ हुने क्यान्सरलाई हामी ब्लड क्यान्सर भन्छौँ। त्यो बाहेक हाम्रा जिउमा अरू तन्तु छन्, कलेजो, फोक्सो, मुटु जुन यहाँ छ नि सोलिड अर्गान्स, अब त्यसलाई हुने क्यान्सरलाई चाहिँ हामी सोलिड ट्युमर भन्छौँ। सबै क्यान्सरै हो, तर त्यो सुरुमा त्यो सयौँ वर्ष यो नाम यो आउनुभन्दा अगाडि त्यो विभिन्न कारण भएको उसको नाम अलग अलग दिइयो। हामी समष्टिकरण त्यसलाई क्यान्सर भन्छौँ, अझ नियोप्लाजम भन्छौँ। भनेपछि नियो भनेको नयाँ नयाँ ग्रोथ भयो, त्यो नयाँ कुरा त्यो नयाँ नियोप्लाजम भन्छौँ, क्यान्सर भन्छौँ, अनि कसै कसै ट्युमर पनि भनिन्छ। यसलाई विभिन्न नामहरू छन्। भए पनि के भने यो एउटा मोरस भन्दाखेरि मोटामोटी रूपमा सबै क्यान्सरकै एउटा रूप हुन्। हामी त्यसलाई चाहिँ ल्युकेमिया, ब्लड क्यान्सर भने पनि अथवा लङ क्यान्सर भने पनि अथवा हेपाटोसेलुलर ट्युमर भन्छौँ, त्यस्तो भने पनि यो क्यान्सरका विभिन्न नाम हुन्, फरक फरक हुन्। तर सबैको व्यवहार के हो भने सेलमा चाहिँ यसको फङ्सन, सेलको आकार, सेलको प्रकार, सेलको बनावटमा फरक आउनु हो।
अब डाक्टर साहब यहाँबाट फेरि मैले सुरु गर्न चाहेँ, एउटा नर्मल मानिस जो स्वस्थ छ त्यो नर्मल मानिसले म यो रोगबाट मुक्त भएर आफ्नो जीवन व्यतीत गर्छु, जीवनको उत्तरार्धकालसम्म म निरोगी हुन्छु, क्यान्सर रोग मुक्त भएर म जिउन चाहन्छु भन्नका लागि, अर्थात् ऊ त्यो ढङ्गले प्रस्तुत समाजमा स्थापित भएर निरन्तर जीवन चलाउनका लागि के गर्ने बताइदिनुहोस् त। क्यान्सर रोग हुनबाट बच्ने उपाय के हो? लाग्नु पूर्वको म प्रश्न गरिरहेको छु।
हो, यसो बडो राम्रो कुरा गर्नुभयो। हामी अहिले हाम्रो फोकस पनि यही छ। क्यान्सर रोग लागिसकेपछिको उपचारको विधिहरू ऊहरू धेरै गाह्रो छ। त्यसलाई अगाडि नै त्यसलाई हामी रोक्न सक्छौँ। कारण के भने हाम्रो अहिले भएको भने हाम्रो जुन यो फिजियोलोजी छ, क्यान्सर सेल बिग्रन्छन्। किन बिग्रन्छ भने भित्र भएको ग्रोथ चेक गर्ने एउटा डिएनए भन्ने तत्त्व हुन्छ, हाम्रो जिन हुन्छ, जिन डिएनए तत्त्व हुन्छ। त्यो जिनले नर्मल फङ्सन गर्न पाएन। किन पाउँदैन भने त्यसलाई बाहिरबाट स्टिमुलसहरू दिइन्छ। साधारणतया त्यसलाई हामी जीवनशैलीसँग सम्बन्ध छ। कुनै कुनै मान्छे 5-10% मान्छेहरू त्यो चाहिँ जिनहरू चाहिँ जन्मँदै बिग्रेर आएको हुन्छ, त्यसलाई हामी वंशानुगत भन्छौँ। वंशानुगत कारण जम्मा 5 देखि 10% पनि छैन। वंशानुगत कारण जन्मदै क्यान्सर हुनसक्छ भन्ने कारण चाहिँ 5 देखि 10% मात्रै छैन, अत्यन्त न्यून छ।
अत्यन्त न्यून भनौँ न, त्यो आफ्नो व्यक्तिको दोष पनि भएन।
त्यो हाम्रो बसमा भएन, त्यो चाहिँ हाम्रो बसमा भएन, तर त्यसलाई पनि छिटै पत्ता लगाउन सकिन्छ, फेरि सकिन्छ। र बाँकी 80-90% कारणहरू हाम्रै व्यवहारले भएका हुन्, हाम्रै जीवनशैलीले भएका हुन्। त्यो सबैभन्दा ठुलो कारण चाहिँ धुम्रपान हो।
एक धुम्रपान, धुम्रपान गर्नै भएन।
एक नम्बरमा धुम्रपान आफूले पनि गर्नु भएन, धुम्रपान गर्ने मान्छेको छेउमा पनि बस्नु भएन। र धुम्रपान सँगसँगै धुम्रपान एउटा पोल्युसन हो, त्यस्तै अरू पनि पोल्युसन हुनु भएन, environmental pollution, in house pollution र धुम्रपानको पोल्युसन। धुम्रपान त अझ त्यसमा धेरै कुराहरू छन् क्यान्सरको लाग्ने तत्त्वहरू, जसले डिएनएलाई, जसले हाम्रो जिनलाई, सेललाई बिगार्छ। त्यो भएर यो भयो। अर्को त्यसैको त्यो सँगसँगै आउने त्यसको सिनर्जेटिक इफेक्ट भन्छ हामीले, त्यसलाई मलजल गर्ने चाहिँ अर्को मद्यपान पनि हो, रक्सी खाने। त्योसँग मलजल गर्ने चाहिँ अर्को इन्फेक्सन हो, इन्फेक्सनले पनि क्यान्सर बन्न मद्दत गर्छ। त्यसको सँगसँगै अर्को आउने चाहिँ मोटोपन पनि हो, सँगसँगै अर्को आउने चाहिँ हाम्रो चाहिँ एक्सर्साइज नगर्ने, एकदम सेडेन्टरी लाइफ भन्छ हामीहरू, एकदम अल्छीपन, त्यो पनि हो। त्यो सँगसँगै अरू गर्ने बाहिरको हाम्रो वातावरण छ, वातावरण जस्तो भनौँ न, काम गर्ने वातावरण, धुलो धुवाँदेखि लिएर यो हाम्रो स्ट्रङ हुन्छ नि सनलाइट, अल्ट्राभायोलेट लाइटहरू, अब यिनीहरू पनि छ। अझ रेडिएसनका कुराहरू पनि छ, जस्तो जापानमा हामीले देख्यौँ रेडिएसन भएर बम के अरे नागासाकी हिरोसिमा काण्ड भएपछि त्यहाँ क्यान्सर मान्छेहरू बढे, त्यो रेडिएसन कुराहरू, यी कुराहरू हाम्रो यी सबै कुराहरू वास्तवमा भन्यो भने बच्न सकिन्छ। हाम्रो जीवनशैलीसँग सम्बन्धित छन् र हाम्रो वातावरणसँग सम्बन्धित छन्। यो वातावरण र जीवनशैलीलाई ऊ गर्ने बित्तिकै 80-90% क्यान्सरबाट हुने कारण तत्त्वबाट बच्न सकिन्छ। त्यसो भएको हुनाले यो बडा यो कस्तो भने गाडीमा प्लेन एक्सिडेन्ट भएको जस्तो, बस त्रिशुलीमा खसेको जस्तो, अथवा गाडी एक्सिडेन्ट भएर मरेको जस्तो, अथवा सुसाइड गरेर पोइजन खुवाएको जस्तो होइन कि यो त घन्टी बजाएर आएको छ।
अब डाक्टर साहब,
त्यो हामीले घन्टी सुनिराखेका छैनौँ, घन्टी हामीले दिइराखेका छौँ तर हामी सुन्दैनौँ। मलाई के होला र भन्छौँ, त भोलि तपाईँलाई भएपछि थाहा हुन्छ, पछुतो हुन्छ।
त समाजमा हामी जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ नि, हाम्रो मुलुकको जुन आर्थिक अवस्था छ, यो समग्रमा हेर्दा दुई तिनवटा चिजलाई बडा यहाँले फोकस गर्न खोज्नुभयो, तर त्यो चाहेर पनि हामी एभोइड गर्न सक्दैनौँ। जस्तै वातावरण असाध्यै प्रदूषित छ, फोहोर छ, गन्दा छ।
हो
अब त्यसका पछाडि सरकारको जिम्मेवारी पनि छ, तर नागरिक त्यो एभोइड गरेर पनि हिँड्न सक्दैन।
छ।
कसरी बस्ने डाक्टर साहब, यो चाहिँ विषय बताइदिनुहोस् त।
म यसलाई भन्छु कि अरू पनि गर्नु, जस्तो चुरोट नखाने त सरकारले भन्दैन नि, चुरोट नखा भनेकै छ, हामी आफै खान्छौँ, सरकार दोष दिने कुरा छैन। रक्सी चाहिँ नखाउँ भर्सक, खाए पनि एउटा चाहिँ सोसियल खाउँ, भर्सकै नखाउँ भन्ने छ नि, एउटा हार्मफुल नहुने हिसाबले खाउँ भन्ने, त्यो पनि हाम्रै बसमा, सरकारले भन्ने कुरा होइन नि।
जस्तो कुनै काहीँ जस्तो धुलो धुवाले अथवा कुनै पेस्टिसाइड गर्नौँ अथवा कुनै काठको काम गर्छ मान्छेहरू, कार्पेन्टर गर्छौँ, पेन्टिङ गर्छौँ, त्यो भए भने गन्ध रासायनले पनि हामीलाई हात नाक कान घाँटीको क्यान्सर बनाउँछ। कमसेकम त्यो गर्ने बेलामा हामी मास्क त लाउन सक्छौँ, र मास्क मात्रै लगाइयो भने पनि धेरै प्रोटेक्सन हुन्छ काममा, होइन? त्यसलाई अकुपेसनल हेजार्ड भन्छ त्यसलाई, होइन? एउटा इन्भाइरोमेन्टल हेजार्ड हो, इन्भाइरोमेन्ट सरकारको होला, तर अकुपेसनल हेजार्ड त हामीले बच्न सक्छौँ नि। बाहिर हिँड्दाखेरि लामो बाउला भएको कपडा लाउँ, घाम महिनामा ह्याट लगाएर हिँडौँ, सनलाइटबाट बचौँ, एउटा मास्क लगाएर हिँडौँ, यो त सरकारले भन्ने कुरा होइन। र यिनै कारण चाहिँ आजको नाक कान घाँटीका मुख्य कारण पनि हुन्।
आफै सचेत हुनुपर्ने एउटा महत्त्वपूर्ण पक्ष रहेछ है जो नागरिकले।
आफै सचेत हुनु महत्त्वपूर्ण कुराहरू।
अनि यो पेस्टिसाइड हरेक खाद्यान्नमा साग सब्जी विभिन्न हरिया परिया असाध्य देख्दा लहलहाउँदो बडा राम्रा बजारमा देखिन्छ, त्यो अधिकांश पेस्टिसाइड छन्, खान अयोग्य छन्, अखाद्य छन् भनेर भनिन्छ।
हो हो
अब त्यहाँ सरकारको ड्युटीका बारेमा म यहाँलाई प्रश्न गर्दिनँ, तर त नागरिकले के गर्ने त्यो बाध्यता छ। हाम्रो जस्तो पछाडि परेको गरिबीबाट गुज्रिरहेको एज अ नेपाली नागरिकका सामुन्ने त्यो बाध्यता छ। त्यो कृषक आफै पनि सचेत छैन, आफै पनि त्यो खाइरहेको छु मर्दैछु भन्ने उसले बुझ्दैन, उसले पैसाको मात्रै हिसाब किताब गर्छ, खरिद पनि गर्ने पनि त्यस्तै छन्, खाने पनि त्यस्तै छन्, बेच्ने उत्पादन गर्ने त्यस्तै छन्।
हो,
सरकार त हरेक ठाउँमा चुकेको छ, सरकारलाई कति गाली गर्ने, गाली गर्दा गर्दा बायस मात्रै भए जस्तो अर्थ पनि लाग्छ, यसलाई कसैले अन्यथा लिनु पनि हुँदैन, तर सर्वत्र सरकारको जिम्मेवारी महत्त्वपूर्ण हुन्छ नै। अब यसमा चाहिँ के गर्ने त डाक्टर साहब?
यसमा चाहिँ यो बडो कुरा राम्रो ठाउँ हामीलाई पनि बारम्बार प्रश्न गरिन्छ, हामी यसलाई एभोइड पनि गर्दैनौँ किनभने यो कुरा सही पनि हो, तर हामी यसलाई ओभर पर्पस पनि दिँदैनौँ किनभने मुख्य कारण यो होइन। मुख्य कारण त रक्सी चुरोटै हो, हाम्रो जीवनशैली नै हो, एक्सर्साइजै हो, इन्फेक्सनै हो, रेडिएसन हजारै हो। तर यो पनि नभएको होइन, यो पनि छ, यो पनि छ। अब यसमा चाहिँ वास्तवमा गर्ने सरकारले नै हो। जस्तो अहिले पेस्टिसाइडहरू भनौँ न, के अरे मलहरू हालिन्छ, रासायनिक मलहरू नहाले उब्जनी हुँदैन, आफ्नो ठाउँमा छ। तर सँगसँगै हामीले कम्पोस्ट मल पनि हाल्यौँ भने त्यो चाहिँ माइनस हुन्छ। हामीले कम्पोस्ट मलको के उपादेयता हामी भन्दैनौँ, जैविक मलको, खालि यो रासायनिक मलको भन्छौँ। दुईवटा कम्बाइन जाउँ न, त्यो त आफै कम हुन्छ। अथवा खेतीको आफ्नो नियमहरू छन्, जुन बाली बढी फल्छ त्यो मात्र लाउने होइन। कम्पोस्ट हालेपछि कमसेकम एउटा मिश्रित खेती प्रणाली, कहिले मकै कहिले धान एउटा बारीमा लगायो भने त्यो माटो त बिग्रिँदैन, मल त धेरै चाहिँदैन, होइन? यस्ता कुराहरू चाहिँ सरकारले मलाई लाग्छ गरेको हुनुपर्छ, गर्नुपर्छ। जहाँसम्म पेस्टिसाइड राख्ने, यो के अरे फर्टिलाइजर राख्ने अथवा अर्ग्यानिक कुराहरू राख्ने कुराहरू छन्, यो चाहिँ यो छिटो आर्थिक वृद्धिको लागि किसानले गरेका हुन्। उनलाई चाहिँ त्यो आर्थिक वृद्धिको लागि उखेर बजारमा जुन बेच्ने छ नि, धेरै कमिसन बिचरा किसानले उमार्छ त पैसा खान्छन् दलालले, उसलाई उनले खान्छन्।
बीचका दलाल लाभ
यदि उसले सबै पैसा पाउने भए त उसले सस्तोमा बेच्थ्यो, सस्तोमा बेच्नु पर्ने भए उसले कम यो रसायनहरू युज गर्थ्यो होला नि। यो वातावरण बनाउनु त सरकारले हो, तर हाम्रो काम के हो भने कमसेकम हामी यति त गर्न सक्छौँ, त्यति चाहिँ ल्याएको खानेकुराहरू अरू नगरे पनि त्यसलाई सफा गरेर हामी राख्न सक्छौँ। त्यसले बाहिर भएको चाहिँ भित्र भएको त हामी थाहा नहोला, बाहिरको सफा त हुन्छ, राम्रोसँग सफा त गर्न सक्छौँ। अथवा त्यसलाई चाहिँ एउटा निश्चित टेम्परेचरमा सकिन्छ भने एउटा रेफ्रिजरेटरमा, फ्रोजन हाउसहरूमा राखेर केही समय राख्दै पनि त्यो कीटाणुहरू मर्छ। सफा गर्ने, राम्रोसँग चाहिँ त्यसलाई खाद्यान्न भण्डारण गर्ने र निकालिसकेपछि एटलिस्ट राम्रोसँग त्यसलाई चाहिँ कुक गर्ने, एउटा टेम्परेचरमा कुक गर्ने, यति मात्रै गऱ्यो भने पनि अघि तपाईँले भनेको कुराहरूमा धेरै हदसम्म यसलाई चाहिँ छुटकारा पाइन्छ। क्यान्सर कार्सिनोजेनिक भन्छ, क्यान्सर भन्ने कुराबाट बच्न सकिन्छ।
बच्न सकिने रहेछ धेरै।
तर भलै त्यो अर्को ऊ पनि त्यति ऊ होइन, तर त्यो भन्दैमा हामी त्यति गरेर पुग्छ भने होइन, त्यो गर्नुपर्नेलाई पनि एउटा चाहिँ 5-10% कुराहरू त्यसको कन्ट्रिब्युसन छ, त्यो पनि हामीले गर्नैपर्छ। सँगसँगै यो चुरोट चाहिँ धुम्रपान र चाहिँ मद्यपान र जीवनशैलीको कुराहरू छन्, यसलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन।
एक्सर्साइज गर्नु पर्यो, व्यायाम गर्नु पर्यो, खानपानमा आहार विहार सबमा ख्याल गर्नु पर्यो डाक्टर साहब।
गर्नु पर्यो, गर्नु पर्यो,
अनि आफ्नो बसमा नभएको विषय हुन्छ नि, जस्तो इन्फेक्सन, हरेक मानिसले मेरो के युरिन इन्फेक्सन भयो, मेरो ब्लडमा इन्फेक्सन भएछ, यो त्यो आफ्नो बसमा आउँदैन।
हो
त्यस्तो मान्छेले चाहिँ के गर्ने त? किनभने कसैलाई निरन्तर हुन्छ त्यो एन्टिबायोटिक हेभी दिने डाक्टर साहबहरू सिफारिस गर्नुहुन्छ नि, फेरि त्यसमा डाक्टर साहबहरू फेरि सिफारिस औषधि पनि त्यो कमिसनवाला नै गरिन्छ भनेर भनिन्छ है।
हो हो,
यसको बारेमा म अरू विषय फेरि कुरा गरौँला, तर त्यो के गर्ने त बताउनुहोस् त।
कुरा गरौँ होला।
इन्फेक्सन मानिसको आफ्नो कारणले हुँदैन, त्यो बिचरा अनेकौँ कारणले हुन्छ, के गर्ने बताउनुहोस् त।
यो चाहिँ तँलाई प्रश्न भन्छु, किन मान्छेलाई क्यान्सर रोग सरुवा हो कि होइन भन्छ कि क्यान्सर रोग सरुवा होइन, त्यही भएर इन्फेक्सनले सिधै क्यान्सर बनाउँदैन। इन्फेक्सन भइसकेपछि क्यान्सरको अरू राम्रो के छ भने एउटा क्रोनिक डिजिज हो, दीर्घ रोग भन्छ हामीहरू, त्यो हो। र यो एक दिनमा लाग्दैन, त्यसको लागि लामो समयसम्म 10, 15, 20 वर्षसम्म एउटा त्यो चाहिँ ब्याड इफेक्टले गर्यो भने मात्रै हुने हो। त्यो चाहिँ इन्फेक्सन सिधै भाइरसले ब्याक्टेरियाले क्यान्सर बनाउँदैन, तर त्यो ब्याक्टेरिया भाइरस जिउमा गयो भने त्यो घाउ भयो र घाउ लामो समयसम्म ठिक भएन अथवा त्यसलाई चाहिँ हामीले प्रतिकार गर्नलाई एन्टिबायोटिक पैदा गर्छौँ जिउमा, त्यो एन्टिबडीहरूको पनि रियाक्सन भयो भने बल्ल क्यान्सर हुने हो। त्यसको लागि हामीसँग थुप्रै उपायहरू छ। कारण एउटा चाहिँ त्यो लाग्नबाट बच्ने, जस्तो भनौँ न HIV एड्सबाट पनि क्यान्सर हुन्छ भाइरसबाट, त्यो एचआइभीबाट बचे त क्यान्सरबाट पनि बचिहाल्यो नि एउटा कुरा। अनि जस्तो अब हेपाटाइटिस बी सी भनौँ, त्यो लागेपछि क्यान्सर हुन्छ, तर त्यसको भ्याक्सिन छ नि, हामीले अगाडि चेक गर्न सक्छौँ, एउटा हामी बच्न सक्छौँ। जस्तो ब्लडबाट हुने जस्तो ब्याक्टेरिया भाइरस छन् त्यसलाई बच्नको लागि त त्यो ब्लडसँग सम्बन्धित कुराहरू गर्न भएन, अनप्रोटेक्टेड सेक्स गर्न भएन, ब्लड ट्रान्सफ्युजन गर्दाखेरि राम्रो ब्लड लिनु पऱ्यो होइन, बाहिर बजारको बिक्री गरेर ब्लड लिनु भएन, आफ्नो मान्छे ब्लड दिनु पऱ्यो, यस्तो त्योबाट बच्न सक्छौँ। त्यो लाग्नुभन्दा अगाडि भ्याक्सिन छ, हामी भ्याक्सिनेसन गर्न सक्छौँ। अनि सबैभन्दा ठुलो कमन क्यान्सर भनौँ न महिलाहरूमा पाठेघरको छ, त्यो चाहिँ अहिले भ्याक्सिन आइसकेको छ, हामी भ्याक्सिनेसन कम त्यो सरकारले दिन सक्छ। भ्याक्सिनेसन स्वास्थ्य जनताले आफै गर्न सक्छन्, यदि महँगो छ भने सरकारले सब्सिडाइज गरिदिनु पऱ्यो अथवा एभाइलेबल गरिदिनु पऱ्यो होइन। त्यही भएर चाहिँ यो भ्याक्सिन लाउन सक्छौँ। र लागिसके पनि त्यसलाई चाहिँ जस्तो भनौँ न अब स्टोमा क्यान्सर हुनलाई हेलिकोब्याक्टर पाइलोरीले स्टोमा भ्याक्सिन गराउँछ, ब्याक्टेरिया भइसक्यो अरे जिउमा, तर त्यसलाई पनि औषधि खाएर मार्न सकिन्छ, त्यसलाई उपचार गर्नु पऱ्यो। त्यही भएर हामीसँग अप्सन नभएको होइन, हामीसँग अप्सन प्रशस्तै छन् के, हामी आउट अफ अप्सन छैनौँ, हामीसँग थुप्रै विकल्पहरू छौँ, हामी विकल्पलाई कुरै गर्दैनौँ, खालि लास्टमा लागेपछि ठिक भएन मात्रै भन्छौँ।
समयमै सचेत हुनु पर्यो, सम्बन्धित चिकित्सक कहाँ पुग्नु पर्यो। अब डाक्टर साहबसँग अब यो अहिलेसम्म हाम्रो कुरा चाहिँ क्यान्सर रोग लाग्नु पूर्वको अवस्थाका बारेमा कुरा गऱ्यौँ।
हो हो।
अब मानिसलाई क्यान्सर लाग्यो, अब क्यान्सर लागेपछि क्यान्सरका विविध रूप हुन्छन्, क्यान्सर लागेपछि के चिजमा ख्याल गर्ने यो पनि बताउनुहोस् त
तर म अझै एक स्टेप जान्छु, बिचबाट अझै एउटा ऊ छ, एउटा चाहिँ अब क्यान्सर लाग्न सक्ने सम्भावित रिस्क फ्याक्टर खतरा घन्टीहरूलाई त्यसलाई हुन नदिने, त्यो चाहिँ हामी भर्खरै कुरा गऱ्यौँ।
कृपया।
अरू के हजुर क्यान्सर लागिसकेपछि भन्नुभयो, क्यान्सर जिउमा लागिसकेपछि तपाईँको जुन जुन चाहिँ असर जिउमा देखिन्छ त्यसलाई हामी सिम्टम्स भन्छौँ, लक्षण भन्छौँ। त्यो बिचमा पनि 5, 10, 15 वर्षको ग्याप हुन्छ। तँलाई क्यान्सर भइसक्यो जस्तो तपाईँ हामी नै छौँ अहिले मानौँ न, हामीलाई हामी चाहिँ हेर्दाखेरि हेल्थ देखिन्छौँ, हामीलाई भित्र क्यान्सर भएको हुनसक्छ। त यसलाई पनि नियमित जाँच चेक गर्यो भने पत्ता लाग्छ। यसको फाइदा के छ भने अहिले सिम्टम नभएको नियमित जाँच गर्दा जे क्यान्सरहरू प्रायः सुरुको अवस्थामा हुन्छ, स्टेज 0 स्टेज 1 मै हुन्छ। यो 100%
त्यो कसरी अलिअलि काहीँ न काहीँ छ कि भन्ने शङ्का चाहिँ व्यक्तिले कसरी गर्ने, त्यो
बास। अब यसो हाम्रो चाहिँ एउटा हामीले यो कुनै भएको होइन, रिसर्च भइसकेको छ। हामी चाहिँ त्यो मान्छेको एउटा पारिवारिक ब्याकग्राउन्ड हेर्नुपर्छ। परिवारमा क्यान्सर भएको छ भने त्यसलाई विशेष सतर्क हुनु पर्यो। तपाईँ चाहिँ तपाईँको आनी बानी राम्रो छैन भने, धेरै चुरोट खान्छ उसले दिनमा 2-3 बट्टै खान्छ भने त्यसले विचार गर्नु पऱ्यो फोक्सो क्यान्सर होला कि भनेर, होइन। कसैलाई चाहिँ हेपाटाइटिस बी अथवा एचपिभी भ्याक्सिनहरू के भाइरसहरू लागेको छ भने उसले विचार गर्नु पऱ्यो, रिस्क फ्याक्टर छ कि छैन उसँग, त्यस्तो मान्छेले विचार गर्नु पऱ्यो। उसको चाहिँ परिवारमा के छ त्यो विचार गर्नु पऱ्यो। अथवा उसैलाई एउटा कुनै क्यान्सर भएको थियो कलिलो उमेरमा भने त्यसलाई दोस्रो क्यान्सर पनि हुनसक्छ फेरि, त्यसले पनि विचार गर्नु पऱ्यो। आफैलाई भएको थियो भने त्यसलाई अरू क्यान्सर लाग्दैन भन्ने होइन, फेरि अरू क्यान्सर हुनसक्छ, त्यो गर्नु पऱ्यो। त्यो सबै छ भने यसलाई हामी हाई रिस्क ग्रुप भन्छौँ। यो हाई रिस्कले चाहिँ अलिक अगाडि अगाडि नै विचार गर्नु पऱ्यो। यदि हाई रिस्क नभए पनि कमन क्यान्सरहरूलाई छिटो पत्ता लगाउनलाई हामीसँग उपायहरू छन्। जस्तो उदाहरणको लागि भनौँ, महिलाहरूमा स्तन क्यान्सर, महिलाहरूले कमसेकम आफ्नो स्तन आफै चेक गर्ने अथवा 20 वर्ष नागेपछि अथवा चाहिँ वर्षमा एकचोटि के अरे स्वास्थ्य कर्मी कहाँ गएर स्तन चेक गराउने, वर्षमा एकचोटि आफूले महिना महिनामा हेर्ने। र अर्को चाहिँ तपाईँको चाहिँ यो 35 वर्ष नागिसकेपछि चाहिँ गएर म्यामोग्राफी गर्ने, स्तनको एक्सरे, यो तिनवटा कुरा गऱ्यो भने स्तन क्यान्सर पुरै पत्ता लाग्छ। त्यसै पाठेघरको क्यान्सर, जस्तो बिहा भइसकेको छ, सेक्सुअल एक्टिभिटी छ भने उसले 20 वर्ष नागेपछि एउटा पाठेघरको पानी चेक गर्न मिल्छ, प्याप स्मेयर भन्छौँ, त्यो गऱ्यो भने पत्ता लाग्छ। क्यान्सर भयो भने पत्ता लाग्छ, क्यान्सर हुँदा अघिल्लो अवस्था पनि पत्ता लाग्छ, अब पछि हुनेछ भने भन्न सकिन्छ। भनेपछि यस्ता कुराहरू छन् जो क्यान्सर हुनेवाला छन् अथवा भइसकेको सिम्टम छैनन्, पत्ता लगाउन सक्छ, सचेत हुने।
सतर्क हुने, सचेत हुने विषयले।
र अर्को चाहिँ जस्तो आन्द्राको क्यान्सर कमन छ, त्यसै गरी चाहिँ यो प्रोस्टेट क्यान्सर कमन छ। पुरुषहरूलाई 50 वर्ष नागेपछि नियमित चेकअप गराउने क्यान्सरको पत्ता लागिहाल्छ। त्यही भएर चाहिँ पुरुषहरूले 50 वर्षपछि गर्ने, महिलाहरूले करिब करिब 20 वर्षको सुरुमै स्तन र उसको पाठेघरको क्यान्सरको चेक गर्न थाल्यो भने क्यान्सर भएर लक्षण नभए पनि पत्ता लाग्छ, अथवा क्यान्सर भएको छैन, क्यान्सर लाग्नुभन्दा अगाडि के प्री क्यान्सर लिजन भन्छ, क्यान्सरभन्दा पूर्व अवस्थाका कारणहरू हुन्छन् होइन, त्यो कारण त्यसैमा पत्ता लगाउन सकिन्छ। त्यस्तो भयो भनेदेखि त्यसलाई चाहिँ एउटा सिम्पल मेथडबाट उसलाई चाहिँ निर्मूल गर्न सकिन्छ। त्यही भएर यो चाहिँ यसलाई हामी भन्छौँ, यसको नाम छ स्क्रिनिङ।
स्क्रिनिङ गर्ने भन्छ यसलाई, गाउँघरमा भन्दाखेरि जनरल चेकअप गर्ने भनिन्छ क्यान्सरको लागि। अहिले यो प्याकेजमा जस्तो मुटुको, डायबिटिकको, फोक्सोको पनि आएको छ क्या रोगहरू, त्यसलाई हामीसँग एक ठाउँ राख्न सक्छौँ। एक ठाउँमा राखेपछि सबै चेकअप पनि गर्न सकिन्छ। कारण के भने क्यान्सरका जुन कारक तत्त्वहरू छन् ती कारक तत्त्वहरू मुटुका रोगका, चिनीको रोगका, छातीको भनौँ न श्वास प्रश्वास रोगका, लङ डिजिजका पनि एउटै हुन्। मुटुले पनि डक्टरले पनि चुरोट नखानु भन्छन्, फोक्सो डाक्टरले पनि चुरोट नखानु भन्छन्, डायबिटिकको डक्टरले पनि चुरोट नखानु भन्छन्, हामी पनि चुरोट नखानु भन्छौँ, क्यान्सर डक्टरले भन्छौँ। भने कमन पोइन्ट त छ नि त्यहाँ। अनि एउटा कुराबाट बच्यो भने सबै कुराबाट बचिन्छ, ओभरअल हेल्थ राम्रो हुन्छ। क्यान्सरबाट मात्र जोगेर भएन, अरू पनि जोगिनु पऱ्यो नि।
बडा इन्फर्मेटिभ हामी कुराकानी गरिरहेको छौँ। यो मलाई लाग्छ जनस्वास्थ्यसँग असाध्यै सरोकार राख्ने विषय छ।
हजुर हजुर
डाक्टर साहब, अब क्यान्सरको स्टेज हुन्छ भन्छन्, अघि मैले एउटा प्रश्न गरेँ नि, क्यान्सर रोग भइसक्यो होइन, स्टेज हुन्छ भन्छन्, फर्स्ट सेकेन्ड थर्ड फोर्थ, अनि कतिपय मानिस क्यान्सर रोग लागेपछि बाँचिँदैन भन्ने यस्तो दृष्टिकोण राख्छन्।
हो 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 हो
अनि ए आयु अब त्यही 4-5, मलाई पनि कतिपय डाक्टरहरूले सुनाएका छन्, ए उहाँको चाहिँ बडा लास्ट स्टेज जस्तो छ, अब जति गरे पनि त्यो 5 नाग्ने होइन भनेर कसैले भनेको मैले सुनेको छु। त यो विषयमा नि अलिकति बताइदिनुहोस् त, किनभने जसलाई रोग लागेको छ ऊ पीडामा छ, परिवारजन कति पीडित छन्, छिमेकी आफन्त नातेदार सब पीडित छन्, यसलाई कुनै अन्यथा पनि ती दर्शकले मान्नु पनि जरुरी छैन।
हो हो।
तर लागिसक्यो उसको दीर्घ जीवन र उसले चाहिँ अलिकति आफूलाई बाँचुन्जेललाई सहज ढङ्गले कसरी बाँच्ने र के गर्ने यो पनि बताइदिनुहोस् न।
क्यान्सरलाई किन क्यान्सर भने हो? कुनै पनि कुरा बिग्रेर हुन्न भने क्यान्सर भने हामी उपमा दिन्छौँ नि, त्यो कारण हिजोको थियो, आज त्यो रहेन। के भने क्यान्सर भने सक्छ, त्यही भएर त्यो छैन अहिले।
उपचार हुन सक्छ
क्यान्सर भन्ने बित्तिकै यो एउटा चाहिँ एउटा भास्ट विषय हो, थुप्रो यसमा टाउकोदेखि खुट्टासम्म सबै ठाउँमा क्यान्सर लाग्न सक्छ। र यो क्यान्सर यस्तो पनि छ, यति सिम्पल पनि छ कि क्यान्सर लागिसकेर तपाईँ आँखाले नदेखे जस्तो गर्नुहोस्, मान्छे 20 वर्ष बाँच्ने पनि छ। र सानै होस्, सुरुको अवस्थामा होस्, क्यान्सर लागिसकेपछि सारा खर्च गर्नुहोस्, सबै उपचार गर्नुहोस्, हामी त्यसलाई बचाउन पनि सक्दैनौँ। त्यो त्यस्तो पनि छ कि एक्सट्रिम छ। तपाईँले भने जस्तो क्यान्सर साधारणतया अब हामी चाहिँ त्यसलाई हामी एक्सट्रिम कुरालाई हामी चाहिँ कुरा गर्दैनौँ, किनभने एक्सट्रिम जहाँ पनि हुन्छ। हामी साधारणतया मेजोरिटी अफ केसमा के हुन्छ भने क्यान्सर भनेको युजली 0 to 5 भन्छ, 5 स्टेज भने जम्मा एउटा क्यान्सर छ त्यो किडनीको, अरूसम्म 1 to 4 हो। हामी जिरोलाई क्यान्सर मान्दैनौँ, त्यसलाई क्यान्सरको प्री लक्षण मान्छौँ। भने त्यसलाई जिरोलाई पनि हिसाब गर्ने हो भनेदेखि 0 1 2 3 4 5सम्म भयो। तर साधारणतया 1 देखि 4 स्टेज क्यान्सरको हुन्छ। र अर्को भाषा भन्ने बेलामा हामी बोल्दाको भाषामा 1 देखि 4 भन्दा बिरामीले बुझ्दैनन्, उसलाई चाहिँ हामी सुरुको अवस्था, अलिकति एडभान्स र फैलिसकेको अवस्था 3 क्याटेगोरीमा गर्छौँ, तीन क्याटेगोरीमा गर्छौँ। त्यसो भएको हुनाले सुरुको अवस्थामा क्यान्सरहरू प्रायःजसो हामीले पनि विदेशमा पनि यसमा खासै फरक छैन। सिम्पल अपरेसन गर्यो, उपचार गर्यो भने 90% देखि 100%सम्म क्योरै हुन्छ होइन। अब अन्तिमको चौथो अवस्थाको क्यान्सर छ, त्यो चाहिँ फैलिसकेको अवस्था हो। फैलिसकेको अवस्थाको क्यान्सरमा चाहे हामी कहाँ होस् चाहे विदेशमा होस्, अलिकति 10-25% तलमाथि पर्ला, खासै फरक पर्दैन, त्यसलाई धेरै बचाउन सकिँदैन, उसको खालि लाइफ प्रोलङ गर्ने हो, उसलाई चाहिँ टर्चर नदिने हो। तर जुन एडभान्स स्टेजको क्यान्सर छ यसमा चाहिँ हामीले बढी दुःख गर्नुपर्छ। एडभान्स स्टेजको क्यान्सरलाई राम्रोसँग उपचार गर्न सक्यो भने, बेलैमा राम्रो असल प्रविधि असल किसिमले उपचार गर्न सक्यो भने त्यसलाई ठिक गर्न सकिन्छ।
त्यो बेलैमा भने कस्तो बेला?
बेला भनेको जस्तो भनौँ न, तपाईँलाई क्यान्सर सिम्टम आयो, सिम्टम आएपछि तपाईँले यहाँ त्यहाँ 10 ठाउँमा घुमेर त्यो डायग्नोसिस गर्न तपाईँलाई 3 महिना लाग्यो अरे, यो बेलै भएन नि। तपाईँको आएको बिरामी युजुअली बेलायतमा नियम छ 2 हप्तामा उपचार सुरु गर्नुपर्छ, कमसेकम 5-7 दिनमा डायग्नोसिस होस्, 1 हप्तामा उपचार सुरु होस्, यसलाई बेलै भन्छ। अरू कुरा तपाईँले जिउमा गिर्खा आयो, कहीँ गिजाबाट रगत आयो अथवा क्यान्सरको शङ्का भयो भने त्यसलाई 6 महिना 1 वर्षसम्म पर्खेर बस्ने होइन। ए मलाई यो क्यान्सर हुनसक्छ है, जस्तो भनौँ एउटा मान्छेको आवाज त कहिलेकाहीँ रुगाखोकी लागे पनि आवाज बिग्रिन्छ नि, तर त्यो आवाज बिग्रेको 1-2 हप्तामा गइहाल्छ, इन्फेक्सन भएको भाइरसले भएको, तर 1.5 महिनासम्म गएन, ए आवाज बस्या बसे भने त्यो त ढुक्क भएर बस्नु भएन नि, देखाउनु पर्यो, ढिलो गर्नु भएन।
त्यो ढिलो गर्नु भएन। त दर्शकवृन्दलाई म यो पनि अवगत गराउँ, डाक्टर प्रकाश राज नेउपाने एउटा वरिष्ठ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ, भरत चितवन BP Koirala memorial cancer अस्पतालको यहाँ चेयरम्यान पनि हुनुहुन्छ।
Koirala memorial cancer अस्पताल
भक्तपुरमा यहाँको अस्पताल छ कि कसैलाई अलिकति शङ्का लाग्यो भने त्यहाँ जान सक्नुहुन्छ। यो विषय पनि म आम हाम्रा दर्शकवृन्दलाई म यो अवगत पनि गराएँ।
सके सके हो।
डाक्टर साहब, अब म तपाईँको ध्यान नि डाक्टरका बारेमा मानिस प्रश्न गर्छन्, डाक्टरहरू सेवा भावबाट निर्देशित छैनन्, व्यापारी, शुद्ध व्यापारी, जसरी पोलिटिकल मानिसलाई आक्षेप लाग्छ नि, यो चाहिँ राजनीति चाहिँ व्यापार धन्दा भयो, आय आर्जनको स्रोत भयो भनेर भनिन्छ। त्यस्तै गरी चिकित्सकहरू पनि तपाईँहरू एकदम महँगा महँगा त्यो डायग्नोसिसका जस्तो एमआरआई गरिन्छ, त्यस्तै सिटी स्क्यान गरिन्छ, त्यो जरुरी नभएको चिजमा पनि त्यो महँगो क्षेत्रमा गरिन्छ, त्यसका लागि सिफारिस गरिन्छ अनि डाक्टरहरू कमिसन खान्छन्। सामान्यतया जरुरी नभएको विषय पनि सिधै पुग्न पाएको छैन, अनुहार हेर्दैन, यो गर्नुहोस् भन्छ, यसको पछाडिका कारण कमिसन भनेर भन्छ। त्यो चिकित्सकीय मर्यादा छ नि, जो आफ्नो गरिमा बढाउने काम, त्यो क्रमशः घटाउँदै घटाउँदै डाक्टरहरू जो भगवानको रूप हो भनेर भनिन्छ डाक्टरलाई प्रारम्भकालमा त्यसरी नै बुझिन्थ्यो, त त्यो चाहिँ मर्यादा घट्दै गयो, यो विकृतिको चरम रूप हो भन्छन्। के भन्नुहुन्छ डाक्टर साहब? यो जनप्रश्न मैले गरेँ है, तपाईँले अन्यथा नठान्नु होला।
होइन, मैले अन्यथा ल्याएको छैन, किनभने समाजमा सबै किसिमका मान्छेहरू छौँ। रावणको उसमा बथान पनि प्रहलाद थिए, रावण मान्छे थिए नि होइन। सबै डाक्टर के अरे भगवानै हुन्, सबै के अरे रावण चाहिँ खराबै हुन्छन् भन्न मिल्दैन। यसमा चाहिँ यसलाई चाहिँ विभिन्न किसिमले हेर्नुपर्छ। हिजो डक्टरहरू थिएनन्, कम्पिटिसन कम थियो, उहाँहरू धेरै बिजी हुनुहुन्थ्यो होइन। र हिजोको सोचाइ हाम्रो चाहिँ कस्तो थियो भने, अब हामीले चाहिँ मेरो पर्सनल विचार भन्नुहुन्छ भने यसमा सबै डाक्टरलाई एउटै घानमा हाल्न हुँदैन। अहिले पनि मेजोरिटीको म त भन्छु 97-98% डाक्टर साहबहरू आफ्नो मर्यादामा आफ्नो इथिक्समा हुनुहुन्छ। केही अपवादका कुराहरू, केही आएको कुराहरूलाई बढाइचढाइ गरेर मिडियामा आउँछ, मिडियालाई फेरि त्यो मसला चाहिए पनि छ, तर त्यो चाहिँ अहिले मेजोरिटी केस होइन है। जुन कुरा डाक्टरको बारेमा अलिकति नेगेटिभ कुराहरू भनिया छ त्यो चाहिँ अलिकति आउट अफ प्रपोर्सन मिडियामा आइराखेको छ, चाहिने भन्दा बढी आएको छ। तर त्यसलाई चाहिँ वास्तवमा नभन्ने भने भन्नु पर्यो, किनभने भोलि त्यो ग्रुप मेजोरिटी नहोस् होइन। त्यसको लागि थुप्रै कुराहरू छन्। एउटा त के छ भने अब हामी कहाँ यो सोचाइ फरक छ। हिजो के थियो भने डाक्टर बन्नलाई राम्रोसँग पढ्नुपर्छ, छात्रवृत्ति नपाएपछि डाक्टर बन्न सकिँदैन भन्ने थियो र त्यही थियो। त्यो हाम्रो पनि त्यो लागु हुन्छ। राम्रो पढे मान्छे डाक्टर हुन्थ्यो, नराम्रो पढे मान्छे डाक्टर बन्न गाह्रै थिएन, मान्छे डाक्टर हुन्थ्यो।
अर्थात् अब्बल दर्जाको विद्यार्थी, राम्रो सार्प माइन्डको मानिस डाक्टर हुन्थ्यो। तर अहिले अब बाबु पढ्न थाले कि, बाबु भनेको पैसा, बाबुको आर्जन पढ्न थाल्यो, अनि त्यो चाहिँ के
अहिले चाहिँ के छ भने हो, अब त्यसले बिगार्यो। त्यो भएको अहिले त्यो डक्टरले उसले त्यो डक्टरहरू अबद्ध थिए, छात्रवृत्ति पाउँथे उनले। हाम्रो बाबाआमाले म पढ्न सक्दैन थिएँ, बाबाआमाले पनि खर्च गर्न सक्दैन थियो, तर सरकारले पढाइदियो, छात्रवृत्ति पायो। हाम्रो लगानी भएको छैन, हामी त्यो बाटोमा जाँदैनौँ, हामीलाई आर्थिक कुरा हेर्दै हेर्दैन, हामी खालि बिरामी मात्रै हेर्छौँ, खाना पुगेको छ सिद्धो, खाना पुगिरहेछ,
किनभने त्यहाँ सरकारको लगानी भयो, तपाईँको निजी लगानी कम रह्यो, त्यसैले सेवाभाव जागृत भयो,
जागिर भयो, त्यो आर्थिक बाटो कम भयो। अहिले के भइदियो भनेदेखि अब एउटा मेडिकल कलेजहरू खोल्ने व्यापार सुरु भयो। उहाँले सेवा भने पनि व्यापारै हो, सेवा भने व्यापारै हो, नभएदेखि निःशुल्क गऱ्यो भने नि किन पैसा लिनुहुन्छ उहाँहरूले? त्यो भएर व्यापारै गरेको छ। अनि त्यसमा चाहिँ के भने बुद्धि नभए पनि पैसाले पनि डाक्टर बनाउँछ भन्ने बाबुआमाको पनि गल्ती छ। उसको इच्छा नभए पनि डाक्टर बनाउनलाई जबरजस्ती चाहिँ पैसा तिरेर चाहिँ गर्यो।
जबरजस्ती त्यो बनाउन खोज्छ।
सबै निजी मान्छे खराब होइनन् फेरि होइन, सबै खराब होइनन्, त्यहाँ राम्रो मान्छे पनि गएका छन्, किन यता सिटमा जानै पर्यो। त्यो भएर चाहिँ त्यहाँ लगानी भएको छ, त्यहाँबाट आएको छ। एमबिबिएस गर्नलाई पैसा धेरै खर्च गर्नु पर्यो, विशेषज्ञ बन्नलाई फेरि खर्च गर्नु पर्यो, फर्दर स्टडी गर्नलाई खर्च गर्नु पर्यो। त्यो खर्च गरिसकेपछि अब त्यहाँ के भने एउटै क्याटेगोरी भएन, त्यति गरे पनि ठिकै थियो। र त्यो निस्केको मान्छेलाई अहिले भर्खर भर्खर सुरु भएको छ, एउटा स्ट्यान्डर्ड मेन्टेन गरिदिने कुरा गरेको भए सरकारले हुन्थ्यो। अब सबैजना सर्टिफिकेट पाएपछि भोलिपल्ट ऊ गर्न थाल्छन्। अब जसलाई लगानी भएको छ लगानी उठाउनु त्यो लाग्छ, ऋण गरे होला, अनि चाहिँ उसले चाहिँ के गर्छ त्यो चाहिँ अब त्यो भएको हुनाले कसरी गर्यो होला, त्यो नितान्त कम कुरा हो, धेरै छैन, थोरै मान्छे गरेको होलान्। अरू कुरा के पऱ्यो भनेदेखि अहिले हाम्रो पनि कमजोरी छ। हामी चाहिँ के कमजोरी छ भने अब बिरामीको सङ्ख्या बढेको छ, डाक्टर कम छौँ, हामीले डाक्टरलाई दिने समय धेरै कम छ। डाक्टरलाई चाहिँ करिब करिब आधा घन्टाको कुरा सुनेर हामीले फिजिकल इक्जामिनेसन गर्ने र उसले भनेको कुरा सुन्ने 20 देखि 30 मिनटसम्म गऱ्यो भनेदेखि 90% रोग त्यसैबाट ठिक हुन्छ, जब त्यो टेस्टहरू धेरै गर्नु पर्दैन। अहिले हामी हतार भएर बिरामीले हतार छ, हामीलाई पनि हतार हुन्छ, हामी 5 मिनट पनि बिरामीसँग कुरा गर्न भ्याउँदैनौँ, बिरामीसँग हेर्दैनौँ, नगरी के भन्छ धेरै कुराहरू छुट्छ। त्यो छुटेपछि त बिरामीले त के गरी खराब भन्दा गरेर पुगाउँछ, त्यो नछुटोस् भनेर डाक्टरहरूले चाहिने भन्दा बढी टेस्टहरू लेखिदिन्छन्। त्यही भएर आजकल के छ भने डाक्टर बिरामीले पत्ता लगाउनु पर्ने रोग बिरामी पत्ता लगाएर छैनन् कि त्यो मेसिन पत्ता लगाएको छ। कहिले मेसिन पत्ता लगाएको कुरा पनि ठिकै होला, तर कहिले के हुन्छ भने तपाईँलाई जुन कुरा त्यो भएर आइराखेको छ, जस्तो मानौँ तपाईँलाई ब्लड प्रेसर हाई छ, ले पनि पेट दुख्छ, ग्यास्ट्रिकको सिम्टम देखाउँछ, र ढुङ्गा तपाईँको यहाँ गलस्टोन छ, पित्तथलीको ढुङ्गा छ, तपाईँले भिडियो एक्सरे गरिदिनु भयो, उसलाई भएको थियो मुटुको रोग, तर भिडियो एक्सरे देखाइदियो ढुङ्गा, तर ढुङ्गाको अपरेसन गर्न जानुभयो, मुटुको रोग उसलाई छ, ऊ त मर्ने भइगयो नि। त्यो भएर चाहिँ के भने राम्रोसँग उसको हिस्ट्री लिएको भए सायद मुटुको रोग पत्ता लाग्थ्यो, उसको लक्षण पत्ता लाग्थ्यो। अनि त्यसै गरेर हामीहरू चाहिँ अहिले पनि डक्टरहरूलाई विशेष गरी म नयाँ जनसङ्ख्या भर्खर अहिले जुन पेसामा आउनु भएको छ उहाँलाई के दिन्छु भने अहिले पनि बिरामीलाई टाइम दिएर उहाँको हिस्ट्री सुन्ने, उहाँले के भयो त्यो बिरामीको कुरा सुन्ने र बिरामीलाई राम्रोसँग टाउकोदेखि खुट्टासम्म चेक गर्ने बानी त्यो हिजो पनि सही थियो, आज पनि सही छ, भोलि पनि सही छ। यसको चाहिँ सब्सटिच्युट चाहिँ टेस्टहरू कदापि होइनन्। टेस्ट भनेको त्यसलाई एप्रुभ अथवा डिस्प्रुभ गर्ने मात्रै हो। मेन चाहिँ यो कन्सेप्ट तपाईँले यहीँबाट बनाउनुहुन्छ। यति गर्दाखेरि 99% रोगहरूको हाम्रो तपाईँलाई कुलो आइसक्छ। 90% त डायग्नोसिस हुन्छ, 8-9%लाई चाहिँ तपाईँले यो र यो मध्ये एउटा भने दुईवटामा पुग्न सक्नुहुन्छ। जम्मा 1% मात्रै होला तपाईँले यो भन्नु नसक्ने, तर हामी यसमा चुकेका छौँ। यसले गर्दाखेरि बढी टेस्ट गरियो, बढी टेस्ट गरेपछि टेस्ट त्यो मेसिन बेच्ने मान्छे, त्यो चाहिँ मेसिन राख्ने मान्छे, मेसिनको त्यहाँ ल्याउन लैजाने त्यहाँ के अरे एम्बुलेन्सदेखि र सबै छ नि बिचको सबैले खेल्ने ठाउँ पायो। त्यही भएर हामी आफ्नो इथिक्समा बस्यौँ, आफ्नै मनलाई विषय पढौँ, पैसा कमाउलाई पढ्ने हो यो विषयमा पढ्दा धेरै क्लिनिक चल्छ भनेर पढ्ने होइन। What interest you have, तपाईँलाई जुन विषयमा तपाईँको इच्छा छ, जुन दक्षता गर्न सकिन्छ त्यो मात्रै विषय रोजौँ। पैसाको मुख्य विषय रोज्ने होइन। बाबाआमाले पनि त्यो कुरा जान्नु पऱ्यो। बाबाआमाले पनि सबैलाई डाक्टर, अहिले धेरैका डाक्टरका छोराछोरी डाक्टर पढाउन चाहँदैनन्, किनभने यो ठुलो प्रेसर छ डाक्टरलाई, यस्तै चार्जहरू लागेको छ बेलुकासम्मको।
बिहानदेखि बेलुकासम्म उसको जीवन पनि एकदम निजी जीवन पनि नहुने,
त्यही भएर बुवा आमाले पनि डाक्टर बन्नेलाई धेरैतिर नदिउँ, बच्चाको ऊ हेरौँ, उसको रुचि के छ त्यो पनि हेरौँ र डाक्टरले आफ्नो इथिक्समा बस्ने हो र तपाईँले चाहिँ यो राम्रोसँग बिरामी हेर्ने भनेदेखि बाहिरका जुन अहिले हल्लाहरू आएका छन् तिनी बिस्तारै बिस्तारै आफै मत्थर हुँदै जान्छन्, गरिमा पनि बढ्छ।
गरिमा पनि बढ्दै जान्छ। त मेसिन निर्भर हुन थालेछन् है चिकित्सकहरू।
बस मेसिन निर्भरताहरू होइन।
अनि डाक्टर साहब एउटा पनि जवाफ दिनुहोस् त, त्यो कुनै पनि डाक्टरलाई चेक गर्न गयो भने त्यो डाक्टरले फलाना ठाउँमा मात्रै एक्सरे गर्ने अथवा एमआरआई गर्ने है भन्छ, अथवा कुनै कुनै ल्याब टेस्टहरू गर्ने फलाना ठाउँमा भन्छ, अनि यो कम्पनीको यो मात्रै औषधि खाने है अर्को नखाने भनेर भन्छ कि। त्यसमा कतिपय उपभोक्ताको गुनासो, यो डाक्टर त पुरै कमिसन खाँदो रहेछ भनेर पहिल्यै धारणा, किन उपभोक्ता पनि बाटा छन्।
हो,
यो बारेमा तपाईँको धारणा के छ सुनौ न।
यो वास्तवमा मलाई लाग्छ डाक्टर साहब त्यसरी भनेको होइन होला जस्तो लाग्छ, तर उहाँले कुनै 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 मेसिनको सबैको एउटैको क्वालिटी हुँदैन। सिम्पल इक्जाम्पल हामी सिटी स्क्यान भन्छ, त्यसलाई स्लाइस भनिन्छ। अब जब सबै बजारमा सबै ठाउँमा सिङ्गल स्लाइस सिटी थियो, जहाँ गरे पनि एउटै थियो। अहिले सिङ्गल स्लाइस सिटी छ, 4 स्लाइसको हुन्छ, 8को हुन्छ, 16को हुन्छ, 64को हुन्छ, 128को हुन्छ, अहिले 512को आइसक्यो। डिफ्रेन्टली त्यो चाहिँ अनुसार जस्तो सिङ्गल स्लाइस सिटीको एउटा सिटी स्क्यान गर्न 15-20 मिनट लाग्छ, अब 512 स्लाइसको हो भनेदेखि चाहिँ मुस्किलले 10 सेकेन्डमा सकिन्छ। त्यो क्वालिटीको रेजोल्युसन फरक हुन्छ। त्यही भएर चाहिँ डाक्टर साहबहरूलाई राम्रो कुनै डिजिज हेर्नलाई राम्रो क्वालिटीको फिल्म चाहियो भनेदेखि फलाना ठाउँ जाऊ भन्नु त ठिकै हो, तर उहाँले सँगसँगै भन्नुपर्छ मलाई चाहिँ घटीमा जस्तो क्यान्सरको लागि हामीलाई मिनिमम पनि 8 स्लाइसको सिटी चाहिन्छ र 16भन्दा माथि भए राम्रो। अब 16, 64, 16 भए चाहिँ पुग्छ क्यान्सरलाई। अब मुटुको लागि हामी एन्जियोग्राफी गर्छौँ र यदि चाहिँ त्यो सिटीमा 64 स्लाइसभन्दा माथि छ भने इन्भेजिभ नगरेर सिटीबाट पनि एन्जियोग्राफी गर्न मिल्छ। यस्तो हिसाबले गरेको हो भनेदेखि ठिक छैन उहाँले भन्नु पर्यो, तर फलाना ठाउँमा जा भन्नु भएन, फलाना किन जा पनि भनिदिनु पऱ्यो बिरामीलाई। तर त्यो ठाउँ किन जा भने त्यहाँ मेसिन राम्रो छ, तपाईँको टेस्टको लागि यो रोगको लागि यो हो होइन भन्नुहोस् त। जस्तो ब्रेनको भनौँ न कुनै एक्सिडेन्ट भयो भने खासै फरक पर्दैन जहाँ गरे पनि, 512मा गर्नुहोस्, 1 स्लाइसमा गर्नुहोस्, खासै गाह्रो पर्दैन। तर क्यान्सर लागेर अपरेसन गरिसकेको छ, फेरि रिकरेन्स भएर सानो दाग आएको छ भने त्यसलाई छुट्याउन चाहिँ गाह्रो पर्छ, राम्रो मेसिन चाहिन्छ। त्यो भएर चाहिँ डाक्टरले कुन उद्देश्यले भनेको हो, राम्रो कुराको लागि भनेको भने दोष नदिउँ, तर साँच्चै तपाईँले भने जस्तो कमिसनको लागि भनेको भनेदेखि त त्यो डाक्टरलाई मलाई लाग्छ त्यो पेसा छोडे हुन्छ, त्यो डाक्टरले त्यो पेसा छोडे हुन्छ।
डाक्टर र बिरामी बीच एक खाले विश्वास पनि विश्वास सङ्कट हुनु भएन।
भयो।
अब डाक्टर साहब, अब तपाईँको म ध्यान नि, यो मेडिकल शिक्षा व्यापार भयो, यसले बडा बिगार्दै बिगार्दै लग्यो भन्ने एउटा दृष्टिकोण कतिपय मानिस, म तपाईँलाई पोलिटिकल मुद्दामा लपेट्न चाहन्न, कतिपयले त्यसलाई राजनीतिक मुद्दा
आज चाहिँ अलिकति वर्ल्ड क्यान्सर डे भावनाले त्यता पनि कुरा गरौँ अहिले, अलिक यतातिर अलिक कम गरौँ।
त्यो पनि छ कि। त अब म तपाईँको ध्यान नि, यो शिक्षाकै बारेमा छोटकरीमा बताउनुहोस्, अनि त्यसपछि म अन्यत्र मोड्छु, फेरि म क्यान्सरकै सवालमा म केन्द्रित रहन्छु। यो मेडिकल शिक्षा निजी क्षेत्रले गर्दा अलिकति महँगो, अलिकति अप्ठ्यारो, अलिकति व्यापारिक भयो भन्ने दृष्टिकोण पनि राखिन्छ। डाक्टर साहबको चाहिँ धारणा अलिकति सुनाउन यस बारेमा।
होइन, नेपालमा धेरै डाक्टर साहबहरू, धेरै डाक्टर कमी छ, डाक्टर चाहिएको छ, सरकारले चाहिएको डाक्टर उत्पादन गर्न सकेको छैन। त्यसो भएको निजी क्षेत्र आउनु स्वागतको कुरा हो।
तर यो कुरा पनि निकाल्न अहिले नकार्न मिल्दैन कि निजी क्षेत्र आउने भन्दैमा अहिले हामीलाई 20 वटा मेडिकल कलेज चाहिँदैन, नेपालमा चाहिँदैन। बरु एउटा मेडिकल कलेज 200 विद्यार्थी पढाओस् न, 150 पढाओस् न, अब 50 जना 100 जना 15 मेडिकल कलेज खोलेको छ, त्यसको लागि छुट्टै लगाएर छुट्टै गर्नुपर्छ। त्यही भएर चाहिँ यो क्वालिटीको एजुकेसन निजी क्षेत्रबाट आउँछ भन्ने केही छैन। तर के भने हामीलाई जति जे भने पनि हाम्रो जनसङ्ख्या त त्यही नै हो, बिरामी त त्यही नै हो, होइन? आखिर यही जनसङ्ख्या यी बेला त हिसाब किताब गर्न सकिन्छ। एउटा डाक्टरले कतिवटा बिरामी हेर्न सक्छ, हाम्रो जनसङ्ख्या कति छ, कति रोगी कस्ता हुन सक्छौँ। जस्तो भनौँ न, एउटा इक्जाम्पल दिउँ, नेपालमा करिब 3000 महिलालाई ब्रेस्ट क्यान्सर हुन्छ वर्षमा। भनेपछि एउटा डाक्टरले तपाईँको चाहिँ के अरे 200 अपरेसन गर्न सक्छ वर्षमा भने ब्रेस्ट क्यान्सरको, हामीलाई त 1500 डाक्टर भए पुग्यो, के अरे 15 जना डाक्टर भए त पुग्यो नि। किन अहिले 300-400 डाक्टर चाहियो ब्रेस्ट क्यान्सरको लागि? त्यसै गरेर कुनै क्यान्सर एकदमै कमै छ भनौँ न, जस्तो साधारण एउटा अलि त त्यति कमन नहुने क्यान्सर हो, जो क्यान्सर चाहिँ वर्षमा 100 जना बिरामी हुँदैन। जस्तो एउटा भनौँ न, एउटा लिङ्गको क्यान्सर भनौँ, त्यो मुस्किलले 100-150 बिरामी हुन्छन्, त्यो 3-4 जना डाक्टर पुग्छ हामीलाई वर्षमा, किन 100 जना चाहियो? त्यो यो चाहिँ डाटा निकाल्नु पऱ्यो, त्यसलाई यसलाई रजिस्ट्री हुनु पऱ्यो, एउटा चाहिँ प्लानिङ हुनु पऱ्यो, एउटा चाहिँ सब स्पेसिफिक कुराहरू हुनु पऱ्यो। त्यो नभएको हो। अहिले चाहिँ के भने उयो हाम्रो पहिलेको चाहिँ यो गलैँचा के अरे पस्मिना फ्याक्ट्री जस्तै एउटाले फाइदा उठा सबैले त्यही खोले। अहिले मेडिकल चाहिँ वास्तवमा बिजनेस भएको छ, राम्रो कुरा होइन।
क्वालिटी एजुकेसन निजी होस् कि सरकारी।
क्वालिटी एजुकेसन हुनु पऱ्यो, सरकारी होस्।
अब म तपाईँको ध्यान नि फेरि म क्यान्सर रोगतर्फ केन्द्रित गर्छु है त। संसारमा अहिले क्यान्सर रोगको जुन भयावह तस्बिर आएको छ, बढ्दै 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 गएको छ भनिन्छ। नेपालको सन्दर्भमा हेर्दा विश्वको तुलनामा नेपालमा अलि बढी अनि नारी र पुरुषको कुरा गर्दा महिलाहरूमा अलिकति बढ्ता भएको यस्तो खाले हामी सञ्चार माध्यममै आएको मैले कुरा गरिरहेको छु। त्यो अवस्था चाहिँ के छ डाक्टर साहब?
यो कुरा के भने हिजो वास्तवमा एउटा क्यान्सर एउटा उमेरसँग सम्बन्धित कुरा पनि हो। किन क्यान्सर त भनेको एजेडको पपुलेसन बढी हुने, बच्चालाई पनि हुन्छ, तर चाहिँ मेजोरिटी अफ क्यान्सर 50-55 नागेपछि हुने क्यान्सर बढी हुन्छ। र जब उमेर बढ्दै गयो भने क्यान्सरको फ्रिक्वेन्सी हत्तै बढ्छ। हिजो नेपालीको आयु 55 वर्ष थियो, क्यान्सर कमी देखिन्थ्यो हामीहरूले। अहिले नेपालीको आयु करिब 70 वर्ष बन्न थाल्यो, होइन? अब भनिन्छ कि हरेक 10 वर्षमा क्यान्सरको इन्सिडेन्स 3 देखि 5% बढ्छ हरेक 10 वर्षमा।
ए,
कारण के भने मान्छेको आयु 5 देखि 10% बढ्छ 80 वर्ष नपुगेसम्म। त्योदाखेरि के भने हाम्रो क्यान्सर त बढ्ने ट्रेन्डमै छ। अब विदेशमा किन? विदेशमा त उनको उमेर ऊ भइसक्यो, फिक्स भइसक्यो, उनको एभरेज अब आयु चाहिँ 80 वर्ष हुन थाल्यो धेरै देशहरूमा। अब त्योभन्दा बढी बढाउन गाह्रो छ, त्यही भएर त्यहाँ क्यान्सर खासै बढ्दैन, यही डाटा बसिरहेको छ। हाम्रो अझै बढ्ने देखिन्छ, एउटा कुरा त्यो हो। अरू के भने यसमा चाहिँ विभिन्न कम्पोनेन्टहरू छ, जस्तो रिस्क फ्याक्टरहरू विदेशमा चाहिँ उनले पत्ता लगाएर त्यसलाई कन्ट्रोल गर्न थालिसके, हामीले सकेका छैनौँ। चुरोट खाएर क्यान्सर भन्छ हुन्छ भन्ने कुरा पत्ता लागेको 50 वर्ष भयो र विदेशीहरू सतर्क भएर अहिले 20 वर्ष अगाडिदेखि उनको क्यान्सर चुरोट खाने ह्याबिट घट्दै गइसक्यो।
उनीहरूले आफ्नो सबै क्षेत्रमा विकास गर्दै गए।
50% चुरोट खान्थ्यो, अहिले 20% झऱ्यो, तर हाम्रो चाहिँ अझ चुरोट खाने बढ्दैछ, होइन? त्यसो भन्दाखेरि हिजो अस्ति अर्को के थियो भने हाम्रो रिपोर्टिङ हुँदैन थियो। विश्वमा विदेशी कन्ट्रीहरूमा जति क्यान्सर हुन्छ त्यो 99% रिपोर्टिङ हुन्छ। हामी कहाँ रिपोर्टिङ हिजो 20% पनि थिएन, अहिले पनि हामीसँग 50% क्यान्सर रिपोर्टिङ छैन। स्टिल 50% क्यान्सरहरू अस्पतालमा आएका छैनन्। हाम्रो आँकडा छ, हामी कहाँ हरेक वर्ष 35,000 बिरामी नयाँ थपिन्छन्, तर अस्पतालको आँकडा हेर्ने हो भने सबै जोड्दाखेरि 15,000 पनि पुग्दैन।
अनि त्यसका लागि आवश्यक पर्ने चिकित्सक, जो हामी जनशक्ति भन्छौँ नि, दक्ष जनशक्ति, प्रविधि र प्राविधिक पक्षहरू त्यो कस्तो छ नेपालको अवस्थाको कुरा गर्दा?
नेपालको कस्तो अब हामीले एउटा विश्वको एभरेज हेर्दाखेरि हामी तलै छौँ, तर नेपालको आफै कम्पेयर गर्दाखेरि चाहिँ हामी हिजोभन्दा आज बेटर पोजिसनमा छौँ।
त्यो WHO ले एउटा सर्टेन मापदण्ड राख्छ नि, यति यति पपुलेसन अनुसार यति चिकित्सक यसका लागि भन्ने, त्यो मापदण्ड हामीले पुरा गर्न सकेका छैनौँ।
बनाएको छ। छैन। डब्लुएचओको त एउटा डाक्टर बराबर के अरे 2000 3000 बिरामी राखेको छ, हामी त्यो सक्दैनौँ। अहिले हामीसँग 50,000को हाराहारी छ, वान डक्टर बराबर 40-50 हजारको रेसियो पर्छ। तर WHO त 2000-2000 भन्छ, हामी त त्यो धेरै पछाडि छौँ, दसौँ गुणा पछाडि छौँ। र त्यो भन्दैमा के सबै कुरा हुँदैन, तर हाम्रा एउटा राम्रा पक्ष पनि छन्। हाम्रो पूर्वीय संस्कृतिमा खानपिनका कुराहरू पूर्वीयभन्दा राम्रो छ। हाम्रो खानपिनको वास्तवमा भन्यो भने साइन्टिफिक कुराहरू छन्। हाम्रो खानामा यो भनौँ न अदुवा, लसुन, यो अदुवा यस्ता खाने के अरे मरिच टिमुर खाने बानी छ नि यस्ता, यसमा एन्टिअक्सिडेन्ट हुन्छ, यसले चाहिँ क्यान्सर बन्नबाट बचाउँछ, बडो राम्रो छ।
ए, स्वास्थ्यको लागि यो बडा राम्रो रहेछ।
त्यही भएर हाम्रा यो स्पाइसी फुडहरू छन् नि, त्यसलाई बढी गरेन भने त्यो त राम्रो छ। तर विडम्बना के भने अहिले हामीलाई चाहिँ पश्चिमको कुराहरू बढी आयो, जस्तो चाहिँ जङ्क फुड खाने, बढी फ्याट भएको खाने, चिज खाने, बढी बार्बिक्यू खाने, यो फेरि गलत छ, यो फेरि गलत छ। तर हाम्रो पहिले जस्तो उमालेर खाने, सट्ट उमाल्ने, जिरा मसला भनौँ न के अरे यो लसुन प्याज अदुवा राख्ने, यो राम्रो बानी हो। यसमा एन्टिअक्सिडेन्टहरू छ होइन,
हाम्रो पूर्वीय संस्कृति खानपान आहार विहार काहीँ न काहीँ त्यो बडा व्यवहारिक वैज्ञानिक रहेछ कि।
ब्यालेन्स छ, वैज्ञानिक थियो, तर हामी त्यसलाई राम्रो कुरा बिर्स्यौँ, नराम्रो कुरा लिइराखेका छौँ। त्यो क्यान्सर कुरा गर्नु भने डाटामा आइहालौँ। अब हामीसँग त्यस्तो छ अहिले करिब करिब एउटा इन्सिडेन्समा हामीसँग करिब करिब 1 लाखका बिरामी जहिले पनि हुन्छन्। त्यसलाई हामी प्रिभेलेन्स भन्छौँ। कुनै एउटा पोइन्टमा जहाँ पनि हिसाब गरेर नयाँ पुरानो हिसाब गरिदियो भने 1 लाखका बिरामी हाराहारी छन् नेपालमा। र नयाँ मात्रै बिरामी हरेक वर्ष नयाँ बिरामी चाहिँ एक वर्षमा 12 महिनामा करिब 30-35 हजार नयाँ बिरामी थपिन्छन्।
त्यो साला खाला यो पनि अलिकति बताइदिनुहोस् त। 2 करोड 80-85 लाख नेपालको जनसङ्ख्या भन्नुहोस् न, होइन? 50-60 लाख विदेशमा होलान्, अरू बाँकी यहीँ होलान्। त्यो साला खाला तपाईँहरूको डाटामा नेपालमा कति जति यो क्यान्सर, विविध खाले क्यान्सर अनेक रूपमध्येमा कति क्यान्सर रोग पीडित छन् भन्ने त्यस्तो तपाईँहरूसँग केही डाटा छ?
त्यो त हाम्रो डाटा अस्पतालको डाटा छ, हस्पिटल बेस्ड डाटाहरू छ। हामी 12वटा अस्पतालको विवेक गभर्मेन्ट क्यान्सर अस्पतालले विगत 15 वर्ष टेन्टेटिभली 15 वर्षको डाटा छ।
टेन्टेटिभली म सोधिरहेको छु,
मेजर 12वटा अस्पतालको डाटा हेर्दाखेरि हाम्रो त्यो डाटा हामीसँग छ। हामीसँग 12-15 हजार बिरामी हाम्रो डाटामा हरेक वर्ष आउँछन्।
थपिने
होइन, हाम्रो उपचार गरेका बिरामी। तर यसमा के छ भने हाम्रो इस्टिमेट डाटा, यो हामीले गरेको अनुमान र विदेशी WHOले गरेको अनुमान हेर्दाखेरि हाम्रो करिब प्रत्येक 1 लाखमा 120 जना क्यान्सरका बिरामी हुन्छन् भन्ने हाम्रो अनुमान छ। विदेशमा यो सङ्ख्या चाहिँ 250-300 पनि छ, त्योभन्दा हाम्रो सङ्ख्या अलिक कम छ।
यसको पछाडि के कारण हुन सक्छ हाम्रो कम देखिनु चाहिँ?
एउटा दुईवटा कुरा छ मुख्य। एउटा चाहिँ हाम्रो एज थोरै, लाइफ एक्सपेक्टेन्सी, किन थोरै एजमा क्यान्सर भयो हुँदैन, त्यो मान्छे अरू रोगले मरिसक्छ। किनभने 50-55 वर्ष पहिले मरेपछि त क्यान्सर लाग्नु पाएन नि। एउटा एज हाम्रो कम भएको हो। अनि अर्को भन्दाखेरि चाहिँ हाम्रो यो जीवनशैली त्यति नराम्रो छैन अहिलेसम्म पनि, अझै पनि भन्ने हो भने अब बिग्रन थाल्यो। अहिलेसम्म हिजो अस्तिको जीवनशैली हाम्रो बुवा आमाहरू धेरै शाकाहारी हुनुहुन्छ, बिहानै 4 बजे उठेर नुहाइधुवाइ गर्नुहुन्छ, सागसब्जी बढी खानुहुन्छ। मैले राम्रो जीवनशैली थियो नि, अहिले हामी पो बिग्रियौँ। हामी त बाबाआमाको चाहिँ के अरे पछि लागेको भए हाम्रो पनि त्यो क्यान्सरको बढ्दैन थियो।
हामी आधुनिक हुने नाममा आफ्नो त्यो परम्परागत पेसालाई हामीले एभोइड गर्दै अर्को ढङ्गले प्रस्तुत भयो।
आधुनिक
त्यो डाक्टर साहब, अब कुरा तपाईँसँग गर्न बडा मजा आउँछ, घन्टौँ कुरा गर्न मजा आउँथ्यो। हामी 45 मिनट नागिसकेछ कुरा गरेको अघि।
ए अच्छा हजुर
अब आज विश्व नाक कान घाँटी क्यान्सर रोग दिवस, यस सन्दर्भमा अन्त्यमा तपाईँ एउटा क्यान्सर रोग विशेषज्ञ कि तपाईँ राम्रो सर्जन पनि, के भन्नुहुन्छ बताउनुहोस् त, यो आजको जुन दिवस छ यसको महिमा र मर्म।
हो। हामी वास्तवमा स्तन क्यान्सर दिवस, अरू के लङ क्यान्सर दिवस सबै मनाउँछौँ। मलाई लाग्छ त्योभन्दा यो दिन बेग्लै छ। कारण कि ती क्यान्सरका कारण तत्त्वहरू, ती क्यान्सरका लक्षण उपचारहरू र त्यसको फ्रिक्वेन्सीहरू, म्याग्निच्युडहरू अरू विदेशीभन्दा खासै फरक छैन। तर आजको यो हेड एन्ड नेक क्यान्सर छ नि, यो नितान्त ऊ छ, यो हामी सफर रहौँ। जस्तो यही नाक कान घाँटी दिवस जो चाहिँ वर्षमा 5 लाख मान्छेलाई क्यान्सर हुन्छ, नाक कान घाँटीको मात्रै है। यो चाहिँ के अमेरिकामा भन्ने हो भने होल क्यान्सरको तपाईँको 5% पनि पुग्दैन, 4 देखि 5% मात्रै नाक कान घाँटी क्यान्सर हुन्छ। तर नेपालमा यो के अरे मोटामोटी हाम्रो आँकडा घटीमा पनि 20, बढीमा 25%, 20% देखि 25% मान्छेहरू नेपालमा र नर्थ इन्डियामा यो नाक कान घाँटी क्यान्सरबाट पीडित छन्। जब त्यही सङ्ख्या विदेशमा 5% पनि छैन, हामी 5 गुणा बढी छौँ। के कारणले त? किन हामीले क्यान्सर किन माया गर्यौँ? हामीले क्यान्सरलाई हामीले माया गरेका होइन, हामीले रक्सी चुरोटलाई माया गऱ्यौँ। किनभने यहाँ चाहिँ खाने धुम्रपान पनि उत्तिकै छ जति विदेशमा छ, त्योभन्दा बढी डबल 3 गुणा बढी चाहिँ हाम्रो स्मोकलेस टोब्याको भन्छ, पान पराग, खैनी, सुपारी यो छ नि, यो बढी छ। र ओरल हाइजिन, हामी ओरल हाइजिन कम गर्छौँ। विदेशीहरूले कमसेकम 3 चोटि ब्रस गर्छ, हामी गर्दैनौँ। त्यति नगरौँ ठिकै छ, कमसेकम खाएर कुल्ला त गरिदिउँ एकचोटि पानीले, त्यही पानीले मुख खान्छौँ, अन्त्यमा 2 घोटको कुल्लो गरेर त थुकिदिउँ। एउटा सिम्पल ओरल हाइजिन नजानेर। अनि अरू कुरा के छ भनेदेखि मुखमा भएका घाउ खटिराहरू त देखिन्छन्, सुनिन्छन्। सानो एउटा घाउ आए पनि जिब्रोमा हामीले चाहिँ कति गाह्रो हुन्छ, बोल्न गाह्रो हुन्छ, दुख्छ, रगत आउँछ, निल्न गाह्रो हुन्छ, तर त्यसलाई हामीलाई के भएको होला पन्छिन्छौँ। कमसेकम त्यो घाउ 1-2 हप्तामा निको भएन भने डाक्टर गएर चेक गरिदिउँ न, सानो एक टुक्रा बायोप्सी गरिदियो भनेदेखि पत्ता लागिहाल्छ। हामी यस्ता कुरामा नेग्लिजेन्स गरिराखेका छौँ। आखिर नाक कान घाँटीको भने क्यान्सरले के हुने हो? के गिर्खा आउने हो घाँटीमा, कि मुखमा अथवा कहीँ घाउ आउने हो, कि आवाज चाहिँ धोद्रो हुने हो, कि चाहिँ निल्न गाह्रो हुने हो? यी तिन चारवटा कुराहरू छन्। यी तिन चारवटा कुराहरू हुने बित्तिकै यतिका छ्याप छ्याप्ती अस्पताल हुन्छ तैँले भने जस्तो अहिले एक ठाउँमा गएर सिम्पल एउटा बायोप्सी 400-500 रुपियाँ खर्च गऱ्यो भने पत्ता लागिहाल्छ होइन। तपाईँलाई एउटा इक्जाम्पल दिउँ, मैले अस्ति मात्रै इन्टरभ्यू हेरेको थिएँ, नाकाबन्दी भएको बेलामा इन्डियामा थिएँ म। त्यो 1952मा प्रोफेसर अमर्त्य सेन भन्ने सुन्नुभयो होला, अमर्त्य सेन, उहाँलाई 1952मा चाहिँ उसको के अरे प्यालेटको क्यान्सर भएको थियो।
अमर्त्य सेन
अहिले 86 वर्ष हुनुभयो, अहिले बाँचिरहनु भएको छ।
वरिष्ठ अर्थशास्त्री हो, बडा बडा विश्वको एउटा क्रेडिबल मानिस हो।
विश्वकै वरिष्ठ अर्थशास्त्री हो होइन। भनेपछि आखिर रोग त ठिक नरोग त ठिक हुँदो रहेछ नि। 1952मा आजभन्दा करिब करिब कति वर्ष पहिले भयो भनेपछि करिब करिब 34-35 वर्ष पहिले उहाँलाई क्यान्सर भएको थियो कलकत्तामा। उहाँ अहिलेसम्म क्यान्सर त्यो बेला उहाँ 26 वर्षको हुनुहुन्थ्यो र अहिले उहाँ वरिष्ठ अर्थविद विश्वकै हुनुहुन्छ। भनेपछि क्यान्सर लागेर त सकिया त रहेनछ। क्यान्सर लागे पनि उहाँले पढाइसकेर पिएचडी गरेर अर्थशास्त्री भएर नोबेल प्राइज पाउनुभयो। त्यही भएर क्यान्सर लाग्नु भनेको जीवनको इन्ड होइन। हाम्रा पनि विभिन्न सेलिब्रेटीहरू छन् नेपालमा, विभिन्न देशका पोलिटिसियनहरू छन्, क्यान्सर लागेर देशलाई हाँक्नु भएको छ अहिले पनि। राष्ट्रपति नै भनौँ हाम्रो, अथवा अरू पनि भनौँ होइन, गएको प्रधानमन्त्री नै भनौँ होइन, हाम्रो विवेक कोइराला नै भनौँ, कतिका राजनीतिको क्यान्सर लागे पनि देशलाई हाँक्नुभयो। कतिका मान्छेहरू क्यान्सर लागे पनि यस्तै विश्वलाई योगदान गरेका छन्। भनेपछि क्यान्सरको अन्तिम होइन, क्यान्सरबाट उपचार सम्भव छ, योबाट बच्न सकिन्छ। सानोतिनो कुराहरूमा बुद्धि पुर्याउनुपर्छ। र नाक कान घाँटीको हकमा हामीहरूको उसमा अरूभन्दा हामीलाई यो बढी छ, 5 गुणा बढी छ। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो सुर्ती खाने, पानपराग खाने यो काम र ओरल हाइजिन गर्ने र यो साना मैले भनेका 4-5 कुराहरू, गिर्खा आउने घाउ आयो भने तुरन्त डाक्टर देखाउन जाने, यति काम गरिदियो भने हामीले कमसेकम यही यति मात्रै गरिदियो भनेदेखि हाम्रो 5 गुणा 80% क्यान्सर त यही नाक घाँटीकै कम भइसक्यो। मलाई बरु काम नपाला भन्ने पिर छैन, बरु जनताहरू चाहिँ स्वास्थ्य हुनु भन्ने पिर छ।
हस् डाक्टर साहब, त आम नागरिक मानव जाति आफै सचेत हुनु पर्यो, आजको सन्देश यही होइन।
हजुर, सचेत हुनु पर्यो। अर्को चाहिँ सर्टकटै छैन, अर्को उपाय नै छैन,
अरू कुनै शङ्का लाग्यो भने तुरन्त डाक्टर कहाँ पुगिहाल्ने।
चेक गर्नु।
हस्, कार्यक्रममा आइदिनु भयो डाक्टर साहब, तपाईँसँग अरू लामो कुरा हुन सक्थ्यो तर समयले घन्टी बजायो।
धन्यवाद। फेरि पनि भेटौँला।
हस्, धन्यवाद है।
हस्, हुन्छ, ल हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश राज न्यौपाने, वरिष्ठ क्यान्सर रोग विशेषज्ञ, त्यस्तै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।